अय्यूबको पुस्तक 6 अध्याय 14 पद। सर्वशक्तिमान तर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रहरूको आस्था त हुनुपर्ने थियो। जसले छिमेकीहरूमाथि दया कृपा गर्दैन उसले सर्वशक्तिमानको डर भय मान्न छोड्दछ। मानिसहरूको जीवनमा के कस्ता परिवर्तनहरू हुँदैछन् भन्ने कुरा पहिलेदेखि नै थाहा गर्न सकिँदैन। अचानक भइपरि आउने दुर्घटनाहरूले मानिसलाई कमजोर बनाइदिन सक्दछ। त्यस्ता दुर्घटनाहरूलाई अचानक जीवनमा भोग्नु परेको कारण सायद जीवन ठप्प भएझैँ हुन सक्छ र मानिसलाई शक्तिहीन अनि मानसिक रूपमा विचलित गराइदिन सक्छ। यस्तो समय अवस्थामा मित्रहरूको साथ र उनीहरूले दिने हौसला अति महत्त्वपूर्ण हुने गर्दछ। आफ्नो मित्रको जीवनमा आइपरेको दुःख कष्टको समयमा सहायता नपुर्याउने र त्यसलाई देखेको नदेखे झैँ गरेर बस्ने व्यक्ति परमेश्वरको भक्त कहिले बन्न सक्दैन। परमेश्वरको प्रेम र उहाँको स्नेहलाई बुझेको र परमेश्वरमा बास बस्ने एउटा असल सेवकले आफ्नो मित्र वा साथीको त्यस आपतको समयमा कहिले त्याग्न वा बिर्सन सक्ने छैन। स्नेह र वास्ता देखाउनको लागि उसलाई आफ्नो धन सम्पत्ति, मान सम्मान या ओहदा अथवा पद जस्ता कुनै पनि कुराहरूले रोक्न छेक्न सक्ने छैन। अथवा यी सबै थोक भए तापनि व्यावहारिक स्नेहमा कमी आउनु हुँदैन। एउटा व्यक्तिको जीवनबाट हुन सक्ने सबैभन्दा ठूलो काम त्यो हुन्छ जब आफ्नो मित्र कठिन समयमा छ भने तब उसको साथमा रहेर उसलाई हौसला, हिम्मत दिनु अनि उसलाई सान्त्वना दिनु। कैयौँ पटक हामीले आफ्नो जीवनमा आइपरेको अन्धकारको समय, दुःख पीडाको अवस्थामा पाइने साथ र व्यवहारबाट हाम्रा साथीहरू वा मित्रहरूको परिचय पाउँदछौँ। त्यस्तो कठिन समयमा देखावटी गर्ने वा नक्कली मित्रहरूलाई सजिलै छुट्याउन सकिन्छ। हरेक समय सँगै साथमा रहने अनि कहिले पनि साथ नछोड्ने मित्र भनेको केवल प्रभु येशू मसीह मात्र हुनुहुन्छ। हामीहरूलाई राम्रोसँग बुझ्नुहुने, जान्नुहुने, हामीहरूका अति भरपर्दो र विश्वासयोग्य मित्र हुनुहुन्छ उहाँ। दुःखमा सान्त्वना दिनुहुने हामीहरूका असल मित्रले हामीहरूका हातहरूलाई समातेर राख्नुहुनेछ, यसमा कुनै शङ्का र डर हुने छैन। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।